नमस्कार सेवा अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई @SabinaSampang Rai YouTube च्यानलमा। यतिखेर चाहिँ म तपाईहरुलाई भिडियो मार्फत चुलाचुली १ कमल लान चाहँदैछु, जहाँ चाहिँ किरात राई यायोक्खा चुलाचुली १ कमलले जेठ 3 गते उभौली सांस्कृतिक कार्यक्रम मनाइरहेको थियो। यहाँहरू सबैजनालाई उभौली चाडको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यस कार्यक्रममा चाहिँ म एउटा होस्टको कार्यक्रम सञ्चालिकाको रूपमा गएको थिएँ हैन। हामी किराँतीहरू प्राकृतिक पूजा
गर्छौँ अनि पारुहाङ सुम्निमालाई हामी भगवानको रूपमा मान्ने गर्छौँ। यो चाहिँ वर्षमा दुईचोटि हुने गर्छ, उभौली र उधौली पर्व। अनि यतिखेर चाहिँ म कार्यक्रम स्टार्टिङ भएकै थिएन। यो चाहिँ समाज सुधार समूह नेपालको भवन रहेको छ। आज चाहिँ यो प्राङ्गणमा भव्य साकेला नाचहरू हुँदैछ, नृत्यहरू हुँदैछ, जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। अनि चुलाचुलीभरिको 1 2 3 4 5 को साकेला टोलीहरू चाहिँ यसरी प्रवेश गर्दै थियो। अनि चुलाचुली 1 को सम्पूर्ण साकेला टोलीहरूले चाहिँ उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त कति सुन्दर छ हाम्रो वेशभूषा, कति सुन्दर छ हाम्रो संस्कृति अनि हाम्रो छुट्टै एउटा पहिचान पनि त छ, किनभने हामी किराँती हौँ हैन। हाम्रो भाषा छुट्टै छ, हाम्रो धर्म छुट्टै छ। अनि हामीले चाहिँ विशेष गरेर उभौली चाडमा चाहिँ साकेला नाचिरहेका थियौँ भने यतातिर चाहिँ हाम्रो आफ्नै मौलिक परिकारहरू जस्तै तपाईँले देखिसक्नु भएको छ, कोदोको झाड हैन, छ्याङहरू बनाइराख्नु भएको थियो भने यता चाहिँ साकेला टोलीहरू बसिराख्नु भएको थियो। समग्रमा मैले छोटो छोटो भए पनि भिडियो मार्फत यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अनि यतिकैमा यहाँ वडा सदस्यले चाहिँ आफ्नो शुभकामना मन्तव्यहरू राखिराख्नु भएको छ। अनि यो सुन्दर भूमि जहाँ चाहिँ प्रकृतिले भरिपूर्ण ठाउँ रहेको छ चुलाचुली हैन, यहाँनिर चाहिँ यसरी कार्यक्रम गरिराख्दाखेरि मलाई पनि कस्तो धेरै के भन्ने रमाइलो अनि आफ्नो संस्कृति आफ्नो परम्परासँग रमाउन पाउँदा चाहिँ मलाई पनि ज्यादै खुसी लागिरहेको थियो हैन। अनि गर्मी भन्ने कुरा चाहिँ कति धेरै थियो नि त, तर पनि कार्यक्रम हाम्रो अलिकति ढिलो स्टार्टिङ भएकोले गर्दाखेरि कार्यक्रम त जसोतसो चलाउनै पर्यो हैन। अनि म कार्यक्रम होस्ट है, अनि हाम्रो किराँतीहरूको पहिरनमा म उभिरहेको थिएँ। गर्मी भने त्यतिकै थियो, तर हामी सबैजना प्रकृतिलाई माया गर्छौँ, प्रकृतिसँग घुलमिल हुनु हाम्रो चाहिँ विशेषता नै अरे क्या। अनि यतिखेर चाहिँ हामीलाई हाम्रो पुर्खाहरूले देखाएको बाटो, चिनाएको सत्य बाटोतिर हामी किराँतीहरू हिँड्नुपर्छ भनेर चाहिँ हाम्रो कार्यक्रम सुरु भइसकेको छ। अनि अतिथिज्यूहरू पनि आइसक्नु भएको छ। यसरी नै हाम्रो कार्यक्रम सुरु भयो। अनि एकदमै रमाइलो तरिकाले चाहिँ हाम्रो यो साकेला हैन नाचहरू नाच्यो हैन, अनि उभौली चाड मनाइयो। अनि हामीले चाहिँ हाम्रो पुर्खाहरूले दिएको बाटोलाई अपनाउँदै मनाउँदै, अनि हाम्रो यो चाहिँ मुख्य परिकार हो क्या वाचिपा। वाचिपाहरू चाहिँ भाइहरूले बहिनीहरूले हाम्रो अतिथिज्यूहरूलाई बाँडिराख्नु भएको थियो। मलाई चाहिँ पहिले सुरुमा चाहिँ मन पर्दैन थियो होइन, पछाडि चाहिँ आफै मनपर्छ। अहिले त वाचिपा कहाँ पाउनु जस्तो लाग्छ। अनि यत्तिकैमा हामीले सम्झनाको लागि फोटोहरू एक दुईवटा खिच्यौँ। अनि यो सालको साकेला, यो सालको उभौली पर्व चाहिँ हामीले यसरी नै मनायौँ चुलाचुली 1मा। हजुरहरूकोतिर के कस्तो भयो सो कमेन्ट गर्नुहोला भन्दै यहाँहरूको बाँकी पल शुभ रहोस्। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई भन्दै यहाँहरूको बाँकी पल शुभ रहोस्, स्वर्णिम बनोस् भन्दै आजको भिडियोबाट म तपाईँहरूकै साथी सबिना साम्पाङ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।